धेरै पुरानो समयको कुरा हो। पहाडको फेदीमा एउटा सुन्दर गाउँ थियो, जहाँ एकजना दयालु ज्ञानी गुरु बस्थे। उनी आफ्नो शिष्यहरूलाई जीवन र संसारका बारेमा ज्ञान बाँड्थे। एक दिन गुरुले आफ्नो बहुमूल्य पुरानो घडी कतै हराएछन्। त्यो घडी उनका बुवाले दिएका थिए र उनी त्यसलाई धेरै माया गर्थे। उनले पुरै घरको कुना कुना खोजे, तर उनले घडी कतै पनि भेटाएनन्। त्यही भएर निराश हुँदै बसे। केही समयपछि उनले आफ्नो शिष्यहरूलाई बोलाए र भने, मेरा प्यारा शिष्यहरू, मैले मेरो पुरानो घडी हराएको छु। त्यो एउटा सामान्य घडी होइन, मेरो बुवाको घडी हो। त्यो घडी मैले मेरो बुवाको सम्झनामा राखेको थिएँ। त्यसैले यदि तिमीहरूमध्ये कसैले पनि त्यो घडी भेटायो भने मलाई देऊ। जसले त्यो घडी भेटाउँछ उसलाई म ठुलो इनाम दिनेछु। गुरुको कुरा सुनेर शिष्यहरू उत्सुक भएर घडी खोज्न थाले। उनीहरूले भुइँमा, टेबलमुनि, किताबको थुप्रोमा सबै ठाउँमा खोजे। कोठामा सामानहरूले भरिएको थियो, त्यही भएर त्यहाँ खोज्न चाहिँ अलि गाह्रो भयो। घडीको टिकटिक आवाज सुन्ने प्रयास गरे, तर कोठामा भइरहेको हल्लाले गर्दा उनीहरूलाई आवाज सुन्न झन मुस्किल भइरहेको थियो। केही समयपछि अधिकांश शिष्यहरू थाकेर हार मानेर बाहिर निस्किए। जब सबै बाहिर गए, एकजना सानो र शान्त स्वभाव भएको शिष्य मात्र कोठामा आए। त्यो शिष्य कोठामा एक्लै बस्यो र चुपचाप भुइँमा पल्टियो। केही क्षणको पूर्ण शान्तिपछि अचानक एउटा धमिलो आवाज सुनियो, टिकटिक टिकटिक। शिष्यले कान लगाएर ध्यान दियो। आवाजको दिशा पत्ता लगाएर उसले एउटा पुरानो बाकस मुनि हेऱ्यो। त्यहाँ घडी फेला पर्यो र उसले घडी लिएर गुरुलाई दियो। घडी पाएपछि गुरुले खुसी हुँदै त्यस शिष्यलाई सोधे, तिमीले यो घडी कसरी भेटायो बाबु? अरू सबैले त हार मानेका थिए। गुरु अचम्म मान्दै सोधे। सानो शिष्यले विनम्रतापूर्वक भन्यो, गुरुजी, जब सबैजना बाहिर जानुभयो र कोठा शान्त भयो अनि म भुइँमा सुतेँ, मैले अरू सबै हल्ला र चिन्ताहरूलाई बिर्सिएर केवल घडीको आवाज सुन्नमा ध्यान दिएँ। जब कोठामा पूर्ण शान्ति भयो, घडीको सानो आवाज स्पष्टसँग सुनिन सकियो। मैले त्यस आवाजलाई पछ्याएँ र मैले त्यहाँ घडीलाई पाएँ। शिष्यको कुरा सुनेर गुरु मुस्कुराउँदै शिष्यलाई अँगालो हाल्नुभयो र भने, तिमीले एउटा महत्त्वपूर्ण पाठ सिकायौ, त्यही भएर तिम्रो लागि इनाम यही घडी हो। शिष्य पनि खुसी हुँदै गुरुको इनामलाई स्वीकारे। गुरुले भने, हाम्रो जीवनमा पनि महत्त्वपूर्ण समाधानहरू र सत्यहरू यही हराएको घडी जस्तै हुन्छन्। हामी धेरै जसो दौडधुप, चिन्ता र बाहिरी हल्लामा यति व्यस्त हुन्छौँ कि हामीले ती महत्त्वपूर्ण कुराहरूको आवाज सुन्नै सक्दैनौँ। यदि तपाईँ कुनै समस्यामा फस्नुभएको छ भने समाधान खोज्नको लागि अरू सबै हल्लाहरूलाई एकछिन रोक्नुहोस्। केही बेरका लागि शान्त बस्नुहोस्। आफ्नो दिमागलाई खाली गर्नुहोस् र भित्री शान्तिलाई ध्यान दिनुहोस्।